यसलाई पहाडतिर बाघ भन्छन्, तर चितुवा मित्रहरू, यो चितुवा मित्रहरू, लेपर्ड भन्छ, लेपर्ड। मित्रहरू, यो बाघ भन्छ, पहाडतिर बाघ भन्छन्। ठाडो पारौँ, यो खासमा चितुवा, यसलाई ठाडो पार्नु उभिहाल्नु। यो मरिसकेको छ मित्रहरू। आजकल बाघ संरक्षणका कार्यक्रम त धेरै आउँछन् मित्रहरू, होइन? तर बाघबाट मान्छेहरू कसरी बचाउने, उठाउनु उठाउनु। बाघबाट मान्छे बचाउने तरिका म सिकाउँदैछु मित्रहरू। बाघबाट कसरी बच्ने भन्ने कुरा म सिकाउँदैछु मित्रहरू। बाघ होस् या हात्ती होस् या कुनै पनि जनावर, तपाईँ कहिले पनि नआत्तिनु होला अगाडि आएर सामने। कुकुरमा के हुन्छ भने कुकुर जस्तै हो यो। तपाईँ दौड्यो भने कुकुरले लखेट्छ, सानो कुकुरले पनि। यदि अड्डिनु भयो भने ठुलो कुकुरले टोक्दैन। बाघ आयो भने अगाडि यसरी उभिनुहोस्, चेहरा सामनेमा, चेहरा पछाडिबाट टोकिदिन्छ फेरि, बुझ्नु नि? घोप्टो पर्ने झुक्ने नगर्नुहोस्। गाउँमा पराएको जति पनि बाघले बच्चा खाएर हुन्छ नि, मान्छे घोप्टो परेर खान्छ, उसले बाख्रा जस्तो मानेर। त्यो बाघ आयो भने आम्ने सामने बस्नुहोस्, तर के गर्ने, अगाडिको त आम्ने सामने, पछाडिबाट टोक्यो भने के गर्ने? त्यही भएर इन्डियाको सुन्दरवनमा के गर्छन्, अगाडि त मुख हुन्छ, पछाडिपट्टि के गर्छन्, मुकुन्डो हुन्छ नि केटाकेटीलाई लाउनु, त्यो यतापट्टि लाउनु मुकुन्डो। यदि मुकुन्डो छैन भने के गर्ने, वनमा जाने साथीहरूले मान्छेले कुकुर लिएर जाने। कुकुर लिएर गयो भने के हुन्छ, पहिले कुकुरले थाहा पाइहाल्छ, कुरा बुझ्नु नि? यदि थाहा पाएन भने के हुन्छ भन्दाखेरि बाघ आयो भने पहिला कुकुरले खान्छ, तपाईँको ज्यान बच्छ। यसैले गाउँठाउँमा हुनुहुन्छ भने कुकुर लिएर हिँड्ने गर्नुहोस्।